एस्तरको पुस्तक अध्याय 1। रानी वस्तीको पदच्युत। यहाँ वर्णन गरिएका घटनाहरू अहासुरस राजाको पालामा भएका थिए। उनी त्यही अहासुरस थिए जसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि राज्य गर्थे। त्यस बेला उनी आफ्नो राजधानी सुसनमा भएको राजसिंहासनबाट राजशासन गर्थे। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एउटा ठूलो भोज दिए। राजकुमारहरू, फारसी र मादी सेनाका प्रतिष्ठित नायकहरू र प्रान्त प्रान्तका मुख्य मानिसहरू उनको सामुन्ने उपस्थित भए। उनले 180 दिनसम्म आफ्ना राज्यका धन सम्पत्ति र आफ्नो रबाफ र ऐश्वर्य प्रदर्शन गरे। ती दिन खतम भएपछि राजाले आफ्नो राजधानी सुसनका ठुला र साना सबै मानिसहरूलाई ठूलो भोज दिए। त्यो भोज राजाका राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। त्यहाँ बगैँचामा सुती कपडाका सेता र निला पर्दाहरू झुन्डिएका थिए, जो सेता र बैजनी रङका डोरीहरूले सिंगमरमरका खम्बाहरूमा भएका चाँदीका गोल चक्रसित बाँधिएका थिए। त्यहाँ बुट्टा बनाइएका राता, सेता, सिंगमरमरका र अरू मूल्यवान पत्थरहरूले छापिएको फर्शमाथि सुन र चाँदीका बस्ने आसनहरू थिए। राजाले एक अर्काबाट भिन्ना भिन्नै भएका सुनका कचौराहरूमा दाखमद्य दिए। राजाले दिएको दाखमद्य राजसी उदारताको प्रशस्ततामा थियो। त्यहाँ कसैलाई जबरजस्तसँग पियाउने नियम थिएन। हरेक मानिसका इच्छाको ख्याल राख्नु भनी राजाले आफ्ना भण्डारका मध्ये टक्र्याउने सबै सेवकहरूलाई हुकुम गरेका थिए। यसबाहेक रानी वस्तीले पनि राजा अहासुरसकै राजमहलमा स्त्रीहरूलाई एउटा ठूलो भोज दिइन्। सातौं दिनमा जब राजा दाखमद्य पिएर मस्त भएका थिए, तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7 जना नपुंसक सेवकहरू अर्थात् महुमान, बिस्था, हर्बोना, बिक्ता, अबगथा, जेथेर र कर्कासलाई मानिसहरू र भारदारहरूका सामु रानी वस्तीको सौन्दर्य देखाउनलाई राजसी शिरपेच पहिरेर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी असाध्य सुन्दरी थिइन्। तर ती नपुंसकद्वारा दिइएको राजाको हुकुम मानेर आउन रानी वस्तीले इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्त क्रोधित भए। उनी रिसले आगो भए। राजाले यस्तो दुराचरण सम्बन्धी राजसी चलन अनुसार कानुन र न्यायमा पोख्त र ज्ञानी सल्लाहकारहरूसँग सल्लाह लिए। तीमध्ये हालको परिस्थिति बुझ्ने फारस र मादीका 7 जना भारदार कर्सेना, सेथार, अदमाथा, तर्सिस, मेरेस, मर्सेना र ममुकान थिए। उनीहरू राजाको नजिकका थिए। उनीहरूलाई राजाको उपस्थितिमा प्रवेश गर्ने विशेष अधिकार थियो। उनीहरूले राज्यमा विशेष स्थान पाएका थिए। राजाले उनीहरूलाई सोधे, नपुंसकद्वारा दिइएको राजा अहासुरसको हुकुम इन्कार गरेकोमा रानी वस्तीलाई कस्तो व्यवहार गर्नुपर्छ? कानुनले के भन्छ? तब ममुकानले राजा र भारदारहरूका सामुन्ने यो जवाफ दिए, रानी वस्तीले केवल राजाको मात्र होइन, तर राजा अहासुरसका सारा प्रान्तका सबै भारदारहरू र मानिसहरूको अनादर गर्नुभयो। रानीले गर्नुभएको काम सबै स्त्रीले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्। तिनीहरूले यसो भन्नेछन्, राजा अहासुरसले रानी वस्तीलाई आफ्नो सामु ल्याउन हुकुम गर्नुभएको थियो, तर उहाँ आउनु भएन। रानीका व्यवहारको विषयमा सुन्ने फारस र मादीका ठूला घरानाका स्त्रीहरूले राजाका सबै भारदारहरूसित आजका दिनको कुरा गर्नेछन् र यसले गर्दा अनादर र अशिष्टताको सीमा रहने छैन। यदि हजुरको इच्छा भए वस्तीले फेरि कहिल्यै राजा अहासुरसको सामुन्ने देखा पर्न नपाउन् भन्ने हजुरबाट एउटा राजकीय उर्दी निकाली बक्सियोस् र त्यो फरिसी र मादीहरूको ऐनमा कहिले रद्द नहुने गरी लेखियोस्। अनि राजाले उहाँको सट्टामा उहाँभन्दा अझै योग्यकी स्त्रीलाई रानीको स्थान दिई बक्सियोस्। यसरी जब यो राजकीय उर्दी राज्यको चारैतिर सुनिन्छ, तब ठूला र साना दर्जाका सबै स्त्रीहरूले आफ्ना पतिहरूको आदर गर्नेछन्। ममुकानको सल्लाहलाई भारदारहरू सबैले असल ठाने र तिनको प्रस्ताव राजाले स्वीकार गरे। तब हरेक मानिस आफ्नो घरको मालिक भएर आफ्नो सबै परिवारमाथि अधिकार चलाओस् भनेर राज्यको चारैतिर हरेक प्रदेशमा आआफ्नो लिपि बमोजिम र हरेक जातिलाई आआफ्नो भाषामा पत्रहरू पठाइए। एस्तरको पुस्तक अध्याय 2। एस्तर महारानी भएकी। पछि जब राजा अहासुरसको रिस मर्यो, तब उनलाई रानी वस्ती र तिनले गरेको कामको विरुद्धमा निकालेको उर्दीको सम्झना भयो। यसैले राजाका निज सेवकहरूले भने, हजुरको निम्ति सुन्दरी सुन्दरी कन्या केटीहरू खोजी बक्सियोस्। हजुरले आफ्नो राज्यका सबै प्रान्तहरूबाट यी सबै सुन्दरी युवती कन्या केटीहरूलाई राजधानी सुसनको महिला गृहमा ल्याउनलाई उच्च कर्मचारीहरू खटाई बक्सियोस्। तिनीहरूलाई महाराजाका स्त्रीहरूका जिम्मावाल नपुंसक हेगेको जिम्मामा दिई बक्सियोस्। सिँगार पटारका वस्तुहरू तिनीहरूलाई दिइउन्। जुन युवती महाराजाको दृष्टिमा ग्रहणयोग्य हुनेछ, तिनैलाई वस्तीको सट्टामा रानी तुलाई बक्सियोस्। यो सल्लाह राजालाई मन पर्यो। उनले त्यही बमोजिम गरे। राजधानी सुसनमा मोर्दकै नाउँका एक यहुदी थिए। उनी याइरका छोरा, सिमीका नाति र किसका पनाति बेन्यामिनको कुलका थिए। जुन किस चाहिँ बेबिलोनका राजा नबुकदनेसरले यरूशलेमबाट यहूदाका राजा यहोयाकीनसँग कैदमा लगेकाहरूमध्ये एक थिए। मोर्दकैले आफ्ना काकाकी छोरी हदस्सा अर्थात् एस्तरलाई धर्मपुत्री बनाएका थिए। एस्तरका मातापिता थिएनन्। तिनी राम्री र सुन्दरी थिइन्। तिनका मातापिताको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नै छोरी जस्तै गरी पालेका थिए। जब राजाको हुकुम र उर्दी प्रसार भयो र हेगेको जिम्मामा दिनलाई धेरै ठिटीहरू राजधानी सुसनमा ल्याइए, तब एस्तर पनि स्त्रीहरूका जिम्मावाल हेगेको जिम्मामा दिन राजमहलमा लगिइन्। तिनलाई देखेर त्यो नपुंसक खुसी भयो र एस्तरले त्यसबाट विशेष निगाह पाइन्। त्यसले तिनलाई तुरुन्तै खुसीसित सिँगारपटारका सामग्रीहरू र विशेष किसिमका खानेकुराको भाग जुटाइदियो। राजाको महलबाट 7 जना चुनिएका सहेलीहरूलाई पनि त्यसले खटाइदियो। स्त्रीहरू बस्ने घरमा तिनलाई र तिनका सहेलीहरूलाई विशेष सुविधा पनि दिइयो। एस्तरले आफ्नो घराना र जातिको विषयमा कसैलाई बताएकी थिइनन्, किनभने त्यसो गर्न मोर्दकैले तिनलाई मनाही गरेका थिए।
एस्तरलाई के कसो हुँदैछ सो जान्न मोर्दकै दिनहुँ महिला गृहको आँगनबाट भएर जाने गर्थे। 6 महिना मुर्रको तेल दलेर र 6 महिना अत्तर र सिँगारका वस्तुहरूले सिँगारिदिएर स्त्रीहरूलाई तयारी हुने तोकिएको पूरा समय 12 महिना थियो। समय पूरा भएपछि अहासुरस राजा कहाँ जाने हरेक युवतीको पालो आउँथ्यो। कुनै युवती घरबाट राजाको महलमा जाँदा त्यसले मागेको जेसुकै थोक त्यसलाई लान दिइन्थ्यो। बेलुका त्यो महलभित्र जान्थे र बिहान उपपत्नीहरूको जिम्मावाल राजाको नपुंसक सासगजको अधीनमा रहन महिला गृहको अर्को भागमा फर्केर जान्थे। राजाले आफ्नो इच्छा प्रकट गरेर त्यसको नाउँ काढिकन नबोलाउन्जेल त्यो फेरि राजा कहाँ जान पाउँदिनथी। जब मोर्दकैकी धर्मपुत्री उनका काका अबिहेलकी छोरी एस्तरको राजा कहाँ जाने पालो आयो, तब तिनले स्त्रीहरूको जिम्मावाल राजाको नपुंसक हेगेले सल्लाह दिएका कुरा बाहेक अरू केही लगिनन्। तिनलाई देख्ने सबैलाई एस्तरले मोहित गराइन्। अहासुरसका राज्यकालको 7औं वर्षको 10औं महिना अर्थात् तेबेत महिनामा तिनी राजमहलमा राजा अहासुरस कहाँ लगिइन्। राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय श्रीपेच लगाइदिए र वस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए। त्यसपछि राजाले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एस्तरको सम्मानमा एउटा ठूलो भोज दिए। तिनले प्रान्त प्रान्तहरूमा बिदाको घोषणा गरेर राजाले दिनुपर्ने योग्यका उपहारहरू दिए। मोर्दकैले षड्यन्त्र भेट्टाएका। दोस्रो पल्ट कन्याकेटीहरू भेला गर्दा मोर्दकै राजाका दरबारको मूल ढोकामा उपस्थित थिए। मोर्दकैको आदेश अनुसार एस्तरले आफ्नो घराना र वंशको कुरा गुप्तमा राखेकी थिइन्। मोर्दकैको अधीनमा हुँदा उनले तिनलाई आदेश दिए झैँ तिनले गरिन्। एक दिन मोर्दकै राजदरबारको मूल ढोकामा भएको बेला राजाको ढोकामा पालो बस्ने दुई अधिकृतहरू बिगथाना र तेरेसले असन्तुष्ट भएर राजा अहासुरसलाई मार्ने षड्यन्त्र रचे। यो कुरो मोर्दकैले थाहा पाएर रानी एस्तरलाई भनिदिए। रानीले मोर्दकैको नाउँ लिएर राजालाई सो कुरो बताइदिइन्। यस कुराको जाँचबुझ भएपछि पक्का सबुत भयो र राजाले ती दुई मानिसहरूलाई फाँसीको सजाय दिएर काठमा झुन्ड्याइदिए। यी सबै कुरा राजाको सामुन्ने इतिहासमा लेखिए। एस्तरको पुस्तक अध्याय 3। यहुदीहरूलाई नाश गर्ने हामानको षड्यन्त्र। त्यसपछि राजा अहासुरसले अगागी हम्मदाताका छोरा हामानको दर्जा बढाइदिएर तिनका सबै सङ्गी भारदारहरूभन्दा तिनलाई श्रेष्ठ स्थान दिई उच्च पदमा राखे। यसैले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञा अनुसार हामानलाई घुँडा टेकेर दण्डवत गर्थे। तर मोर्दकैले चाहिँ तिनलाई यसरी घुँडा टेकेर दण्डवत गर्दैनथे। एकपल्ट राजदरबारका अधिकारीहरूले मोर्दकैलाई भने, तपाईँ किन राजाको आज्ञा उल्लङ्घन गर्नुहुन्छ? उनीहरूले उनलाई दिनदिनै त्यही कुरा भन्थे, तर उनले उनीहरूको कुरा सुन्दैनथे। मोर्दकैले इन्कार गरेको कुरा हामानले सहन्छ कि सहँदैन भनी बुझ्नलाई उनीहरूले हामानलाई यो कुरा जनाइदिए, किनभने म एक यहुदी हुँ भनी मोर्दकैले उनीहरूलाई भनिदिएका थिए। मोर्दकैले तिनलाई घुँडा टेकी दण्डवत नगरेको कुरा हामानले थाहा पाएर तिनी रिसले चुर भए। हामानले मोर्दकैका जातभाइ को रहेछन् भनी थाहा पाएपछि तिनलाई मात्र हात हाल्न मन गरेनन् र अहासुरसको समस्त राज्यका सबै यहुदीहरू, मोर्दकै र उनका सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। अहासुरस राजाको 12औं वर्षको पहिलो महिना अर्थात् निसान महिनामा हामानको सामु दिन र महिना तोक्नका निम्ति उनीहरूले चिट्ठा हाले। त्यस चिट्ठालाई पुर भन्थे। चिट्ठा 12औं महिना अर्थात् अदार महिनामा पर्यो। तब हामानले राजा अहासुरसलाई भने, हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूका बीचमा फैलिएको एउटा जाति छ। तिनीहरू अलग्गै बस्छन्। तिनीहरूका रीतिरिवाजहरू अरू सबै जातिका भन्दा बेग्लै छन्। तिनीहरूले हजुरका ऐन कानुन पालन गर्दैनन्। हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन। यदि महाराजाको इच्छा भए तिनीहरूका विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। यो काम गर्ने हजुरका कर्मचारीहरूका लागि म राजकोषमा जम्मा गर्न 3 लाख किलो चाँदी दिनेछु। तब राजाले आफ्नो छाप औँठी आफ्नो औँलाबाट झिकेर यहुदीहरूको शत्रु अगागी हम्मदाताका छोरा हामानलाई दिए। उनले हामानलाई भने, त्यो चाँदी आफूसँग राख, ती मानिसहरूप्रति तिमी जे इच्छा लाग्छ त्यही गर। तब पहिलो महिनाको 13औं दिनमा राजाका सचिवहरू बोलाइए अनि हामानको आदेश अनुसार राजाका प्रान्तका बडा हाकिमहरू, विभिन्न प्रान्तका राज्यपालहरू र विभिन्न जातिका भारदारहरूलाई लिखित रूपमा हुकुम पठाइयो। हरेक प्रान्तमा त्यहाँकै लिपि र हरेक जातिलाई उनीहरूको आफ्नै भाषामा त्यो पठाइयो। राजा अहासुरसको नाउँमा त्यो निकालियो र राजाकै छाप त्यसमा लगाइएको थियो। यसरी अदार भन्ने 12औं महिनाको 13औं दिनमा समस्त यहुदीहरूलाई जवान, बुढा, स्त्री, बालबालिकाहरू सबैलाई नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा राजकीय दूतहरूद्वारा पठाइयो। त्यस दिनको निम्ति तयार हुनु भनी त्यो लिखित आज्ञाको एउटा नकल उर्दीको रूपमा हरेक प्रान्तमा घोषणा गरेर सबै मानिसहरूलाई प्रचार गर्नु थियो। राजाको आज्ञामा ती राजकीय दूतहरू चाँडोभन्दा चाँडो जान पठाइए। त्यो उर्दी राजधानी सुसनमा पनि प्रसार गरियो। त्यसपछि राजा र हामान पिउन बसे, तर सुसन सहरमा चाहिँ हलचल मच्चियो। एस्तरको पुस्तक अध्याय 4। एस्तरको सहायताको निम्ति मोर्दकैको अनुरोध। यी सबै कुरा सुनेर मोर्दकैले आफ्नो लुगा च्याते अनि भाङ्रा र खरानी लाएर चर्को स्वरले विलाप गर्दै सहरका चारैतिर गए। उनी राजमहलका मूल ढोकासम्म मात्र गए, किनभने भाङ्रा लाएको कुनै पनि मानिस मूल ढोकाबाट भएर भित्र जान पाउँदैनथ्यो। राजाको आज्ञा र उर्दी पुगेको हरेक प्रान्तमा यहुदीहरूका बीचमा उपवास, रुवावासी, शोक र विलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्रा लाएर खरानीको ओछ्यानमा बसे। जब एस्तर रानीका चाकर्नी र नपुंसकहरूले आएर तिनलाई यो कुरा बताइदिए, तब तिनी व्याकुल भइन्। भाङ्रा फुकालेर लुगा लगाउन भनी तिनले मोर्दकैको निम्ति लुगा पठाइदिइन्, तर उनले ती ग्रहण गर्न मानेनन्। तब एस्तरले आफ्नो सेवामा खटाइएको राजाको एक नपुंसक हताकलाई बोलाइ पठाएर मोर्दकैलाई के दुःख पर्यो र किन त्यसो गरेको भनी मोर्दकैसित सोध्न हुकुम गरी पठाइन्। हताक राजमहलको अगाडि भएको सहरको खुला चोकमा मोर्दकै कहाँ गए। मोर्दकैले आफूलाई के कसो भएको छ ती सबै कुरा र हामानले यहूदीहरूलाई नाश गर्नका निम्ति कति पैसा राजकोषमा दिएको छ सो पनि हताकलाई बताइदिए। र मोर्दकैले त्यस विषयमा एस्तरलाई भनिदिन र राजा कहाँ गएर निगाह प्राप्त गरेर आफ्नो जातिको निम्ति बिन्ती चढाउन भनी अनुरोध गरी सुसनमा तिनीहरूको सत्यनाशको लागि निकालिएको राजाज्ञाको एउटा नक्कल पनि एस्तरलाई देखाउन भनी पठाइदिए। हताकले एस्तर कहाँ गएर मोर्दकैले भनेका कुरा बताइदियो। अनि तिनले हताकद्वारा फेरि यो समाचार दिएर पठाइन्, राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै पुरुष वा स्त्री राजाको हुकुम बिना राजाको उपस्थितिमा भित्री दरबारमा पस्छ भने त्यसको निम्ति एउटै मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ, अनि सुनको राजदण्ड पसार्नुभयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो। तर जब एस्तरले भनेको कुरा मोर्दकैलाई सुनाइयो, तब उनले एस्तर कहाँ यही जवाफ भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि? तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाफ पठाइन्, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु। यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मोर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे। एस्तरको पुस्तक अध्याय 5। राजालाई एस्तरको बिन्ती। तेस्रो दिन एस्तरले आफ्नो राजकीय पोसाक पहिरिन् र राजमहलको भित्री आँगनमा उभिरहिन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेकी देखे, तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढेर एस्तरले राजदण्डको टुप्पालाई छुइन्। राजाले तिनलाई भने, रानी एस्तर, तिमी के चाहन्छौ? तिमी जेसुकै माग, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। एस्तरले भनिन्, हे महाराजा, हजुरलाई असल लागे हजुरको निम्ति मैले तयार गरेको भोजमा आज हामानको साथमा हजुरको सवारी होस्। एस्तरको इच्छा पूरा गर्न राजाले हामानलाई तुरुन्तै बोलाएर ल्याउने हुकुम गरे। तब एस्तरले तयार गरेको भोजमा राजा र हामान गए। दाखमद्य पिउँदै राजाले एस्तरलाई फेरि भने, तिमीले मलाई जेसुकै मागे पनि म तिमीलाई दिनेछु। तिम्रो माग के हो भन, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। जवाफमा एस्तरले भनिन्, मेरो बिन्ती र अनुरोध यही छ, यदि मैले महाराजाको निगाह पाएकी छु र यदि मैले मागेको कुरा दिनु र मैले चढाएको बिन्ती पूरा गर्नु महाराजालाई असल लागे, हजुर दुवैका निम्ति मैले तयार गरेको भोजमा हजुर महाराजा र हामान भोलि पनि आइबक्सियोस्। भोलि म महाराजालाई आफ्नो कुरा भन्नेछु।
मोर्दकैको विरुद्धमा हामानको क्रोध। त्यस दिन हामान रमाउँदै र मनमा खुसी हुँदै गए। तर जब तिनले मोर्दकैलाई राजाको मूल ढोकामा र तिनको सामु खडा नभएका र नडराएका देखे, तब तिनी रिसले चुर भए। तर आफैलाई सम्हालेर तिनी घर गए। त्यसपछि तिनले आफ्ना मित्रहरू र आफ्नी पत्नी जेरेसलाई बोलाई पठाए र तिनीहरूलाई आफ्ना धन सम्पत्ति र धेरै छोराहरू भएको रवाफ र राजाले तिनलाई उच्च पद दिएका र अरू भारदारहरू र अधिकारीहरूमा आफूलाई बढी मान दिएका कुरा बताए। हामानले भने, त्यति मात्र होइन, तर रानी एस्तरले तयार गर्नुभएको भोजमा राजासित जान मलाई मात्र रानीले निम्तो दिनुभयो अनि राजासित जान भोलि पनि मलाई निम्तो दिनुभएको छ। तापनि त्यस यहुदी मोर्दकैलाई राजदरबारको मूल ढोकामा बसिरहेको देख्दा यी सबैले सन्तोषै लाग्दैन। तब तिनकी पत्नी जेरेस र तिनका सबै मित्रहरूले तिनलाई भने, 25 मिटर अग्लो एउटा फाँसीको काठ खडा गर्नुहोस् र बिहान मोर्दकैलाई त्यसमा झुन्ड्याउन राजासित बिन्ती गर्नुहोस्। त्यसपछि खुसीसित राजा कहाँ भोजमा जानुहोस्। हामानलाई यो कुरो साह्रै असल लाग्यो र तिनले त्यो फाँसीको काठ खडा गर्न लगाए।